नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। देशको राजनीतिक संरचना फेरिएसँगै आम सर्वसाधारणले पनि राजनीतिक सुरक्षाको अनुभूति मात्र नभइकन न्यायिक र सामाजिक रूपमा पनि आम मानिसले दैनिक रूपमा त्यो सुरक्षाको अनुभूति गर्न पाउने अधिकार आम सर्वसाधारण जनताको हो र त्यो हुनु पनि पर्छ। तर पछिल्ला केही यस्ता घटनाहरू छन् जसले राजनैतिक प्रश्न मात्रै उठाएका छैनन्, न्यायिक प्रश्न उठाएका छन्, सामाजिक र अति गम्भीर प्रश्नहरू उब्जाएका छन्। आजको कार्यक्रम छ प्रश्नमा हामी विशेष गरी पछिल्ला केही हप्तामा केन्द्रित रहनेछौँ, किनकि पछिल्ला केही हप्तामा दुर्घटनाका घटनाहरू, बलात्कारका घटनाहरू, अपहरणका घटनाहरू लगायतका आपराधिक कार्यहरू बढेको जस्तो देखिएको छ। धेरै चर्चामा, समाचारमा यस्ता घटनाहरू देखिएका छन्। आजको यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हामीसँग नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा क्षेत्री हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्कार।
अहिले मुलुकमा समग्र सुरक्षाको अवस्था कस्तो छ, सरसर्ती पहिला त्यसलाई केलाउँ, त्यसपछि हामी विस्तृत रूपमा विषयवस्तु जोड्नेछौँ।
यहाँले सुरक्षा भन्दाखेरि हामी मोस्टली दुईटा पार्टहरूलाई हेर्छौँ। एउटा चाहिँ सामान्य सुरक्षाको स्थिति, अर्को चाहिँ अपराध अनुसन्धान तथा नियन्त्रणको स्थिति। सामान्य सुरक्षाको स्थिति यहाँले मैले निवेदन गर्न चाहेँ, सन्तोषजनक छ र हामी यसमा अलिकति अग्रगमनमै छौँ। जहाँसम्म अपराधको कुरा गर्नुभयो, मसँग अपराधका तथ्याङ्कहरू छन् र विगतका वर्षहरूको तथ्याङ्कलाई दाँजेर हेर्दाखेरि यो वर्ष अपराधमा केही वृद्धि भएको कुरो चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।
अब जस्तो प्रहरी प्रशासनले पनि भनिसकेका छ, अहिले चाहिँ हामी तुलनात्मक रूपमा अनुपातलाई हेर्ने हो भने चाहिँ अनुपातमा चाहिँ वृद्धि भएका छन् आपराधिक घटनामा। आपराधिक घटनामा वृद्धि हुनुको मुख्य कारण चाहिँ यहाँ आफैले पनि कार्यक्षेत्रमा कार्यरत रहँदा के देख्नु भएको छ? जस्तो हाम्रो जुन अपनाउनु पर्ने तयारी हो त्यो तयारी नपुगेको अवस्था हो, अथवा आम सर्वसाधारणमा सचेतनाको कमी छ, अथवा कारबाहीकै दण्डहीनताकै अवस्थाको कारणले गर्दाखेरि अपराधमा वृद्धि हुँदै गएको, यो अनुपातमा वृद्धि किन भयो?
अब यहाँले राख्नुभएको क्वेसनमा यहाँले पृष्ठभूमिमा भन्नुभएका कुराहरू आफै जवाफको रूपमा पनि आइरहेछन्। त्यसलाई म पुलिस पर्सपेक्टिभबाट अलिकति पस्ट्याउने कोसिस गर्छु। जस्तो अपराधको अवस्था बढ्नुमा दुईटा कारण हुन सक्छ। एउटा चाहिँ अपराध सङ्ख्यात्मक रूपमै बढ्यो, अर्को चाहिँ प्रहरीको गतिविधि बढेर पनि कतिपय प्रसङ्गमा अपराध बढ्न सक्छ। यहाँलाई अनौठो लाग्न सक्छ, पुलिस एक्टिभ भएपछि त अपराध घट्नुपर्ने हो, तर कतिपय सार्वजनिक सुरक्षा र सरोकारसँग रिलेटेड कुराहरूमा चाहिँ पुलिस जति एक्टिभ भयो उति अपराध बढ्छ। जस्तो यस वर्षकै अपराध तालिका हेर्ने हो भने झन्डै झन्डै 39,000 अपराधहरू नेपालभरि भएका छन्। I repeat, 39,000। त्यसमा 15,000 जति चाहिँ के छ त भन्दा सार्वजनिक सुरक्षासँग सम्बन्धित अपराधहरू पर्छन्। 15,000 ती अपराधहरू पुलिसको गतिविधिको कारण बढ्यो। अब मैले यहाँलाई भन्न खोजेको कुरा चाहिँ के भन्दा पुलिस जति एक्टिभ हुन्छ उसले जति समाजमा रहेका गलत चिजहरूलाई कानुनको दायरामा ल्याउँछ, अपराधको दर्ता हुने क्रम पनि बढ्छ। त्यसै कारणले सामाजिक मूल्य मान्यताहरूलाई हेर्नुहुन्छ भने विगतमा के थियो त भन्दा सकभर अपराध लुकाउने र दर्ता नै नगरिकन मेरो क्षेत्रमा चाहिँ अपराध घट्यो भनेर जस्टिफाई गर्ने एक प्रकारको दृष्टिकोण थियो। अब त्यो दृष्टिकोण फेरिएको छ र सामाजिक रूपमा पनि अब पीडितहरू यो सामाजिक कलङ्क यसलाई लुकाउनु पर्छ भन्दा पनि पीडा मैले सहनु हुन्न, मैले सहेँ भने अभियुक्तले अर्को पीडा अर्को कुनै व्यक्तिलाई दिन सक्छ भनेर उहाँहरू पुलिस समक्ष आइरहनु भएको छ। यसरी पनि के गरिरहेछ त भन्दा अपराध बढिरहेछ। तथ्याङ्कमा हिंसा बढ्नु कुनै पनि हालतमा राम्रो चिज होइन, तर अन्डर करेन्ट रहेका, सतहभन्दा तल रहेका चिजहरू सतहमा देखिन थाले र राज्य संयन्त्र र प्रहरीसँग उहाँहरूको विश्वास बढ्यो भने यसलाई नराम्रो मान्न पनि सकिँदैन।
हाम्रो प्रशासन एकदमै अब यहाँहरूको तर्फबाट विश्लेषण गर्दा चाहिँ हाम्रो प्रशासन कति एक्टिभ छ, कति चाहिँ नि आम सर्वसाधारणको विश्वास जित्न सफल भएको छ, त्यो अनुसार पनि त्यो अनुपात तथ्याङ्कमा वृद्धि हुन सक्ने हुन्छ।
जस्तो म यहाँलाई दृष्टान्तकै रूपमा भनौँ, मानव बेचबिखन तथा ओसार पसार मुद्दा जसमा 90% भिक्टिमहरू चाहिँ महिला हुनुहुन्छ, यो साल त्यो मुद्दा चाहिँ कतिले बढेको छ भने झन्डै झन्डै 35.68% बढेको छ। यो भनेको के हो त भन्दा पुलिस सीमावर्ती इलाकाहरूमा एक्टिभ छ र बेचिने क्रमलाई रोक्ने काममा चाहिँ प्रहरी चाहिँ के छ त सक्रिय छ। नत्र यो चिजहरू समाजमा हिजो अस्ति थिएन भन्ने कुरो होइन, थियो, लुकेको अवस्थामा थियो अथवा कानुनी दायरामा नआउने किसिमले थियो। अहिले हामीले यसलाई कानुनी दायरामा लिएर आएको छौँ, त्यसकारण पनि के भएको छ त भन्दा अपराध बढेको छ।
अब पछिल्ला एक दुईवटा घटनालाई केलाउँ, जहाँनिर चाहिँ अब अपराध नियन्त्रणको विषयलाई कुरा गर्दाखेरि एकदमै नाबालिकाहरूमाथि पनि बलात्कारका घटना भएका छन्। एउटा विभत्स घटना अस्ति मात्रै भयो, 11 वर्षीय निशान खड्काको अपहरण भयो, अपहरणपछि हत्या गरियो, फिरौती रकम मागियो, प्रहरी इन्काउन्टर पनि भयो। यो विषयमा चाहिँ अलिकति मिश्रित टिप्पणीहरू आइरहेछ, यहाँले कसरी लिनुभएको छ यो घटनालाई?
हेर्नुहोस्, म यहाँकै टेलिभिजन मार्फत निशान खड्काको परिवारजनहरूमा नेपाल प्रहरीको तर्फबाट हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु र पुलिसले निशान खड्कालाई बचाउन सकेको भए त्यो सबैभन्दा उल्लेख्य काम हुन्थ्यो। तर पनि निशान खड्कालाई बचाउन नसक्दा नसक्दै पनि निशान खड्कालाई मार्नको निम्ति अथवा फिरौती लिनको निम्ति जुन अभियुक्तहरू लागू परे तिनीहरूमाथि कानुनी कठोरतापूर्वक प्रहरीले प्रतिकार गरेको छ र ती अहिले मारिएका छन्। मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो चाहिँ के हो भने प्रहरी कुनै पनि अपराधलाई सजिलोसँग लिँदैन, त्यो उसको निम्ति च्यालेन्जको कुरा हो। जस्तो त्यही प्रसङ्गलाई कुरा गर्ने हो भने 9:01 निशान खड्काको आमालाई फिरौती कल आएको छ, त्यसको 10 मिनटमा पुलिस घटनास्थल पुगेको छ। त्यो घटनास्थलमा पुगेको सामान्य पुलिसलाई एसिस्ट गर्नको निम्ति हाम्रो एक्सपर्टहरूको टिमले फेरि 10 मिनटमा ब्याकअप गरेका छ। त्यसपछि हामीले काम थालेका छौँ र तपाईँले देख्नुहुन्छ विदिन 24 आवर्स 24 घन्टाभित्रै हामीले के गरेका छौँ त भन्दा निशान खड्काको अपराधमा संलग्न, अपहरणमा संलग्न व्यक्तिहरूलाई के गरेका छौँ त भन्दा मुठभेडमा प्रतिकारको क्रममा उनीहरू मारिएका छन्। त्यसकारण हामी संवेदनशील छौँ। हेर्नुहोस्, अपराध घट्छ तर त्यो अपराधलाई नेपाल प्रहरीले कसरी रेस्पोन्ड गरिरहेछ त्यो चाहिँ के हो त भन्दा उल्लेख्य चिज हो भन्ने मैले मानेको छु।
अब इन्काउन्टरको विषयमा कुरा गर्दा पनि प्रहरीले अलिकति बढी उत्साहित भएर इन्काउन्टरमा तत्कालै अपहरणकारीहरूलाई मारिहाल्नुपर्ने अवस्था पनि थिएन भन्ने किसिमका विश्लेषणहरू पनि आछन्। जस्तो केही त यहाँहरूले पनि थाहा पाउनुभयो होला, अब जस्तो पत्र पत्रिकाहरूमा विश्लेषण जुन किसिमले आइरहेछ, यो इन्काउन्टरलाई चाहिँ प्रहरीले कतिको सफलता मान्छ अथवा कस्तो कदम मान्छ?
हेर्नुहोस्, उनीहरू अभियुक्त भए पनि नेपाली नागरिक हुन्। नेपाली नागरिक मार्ने सोख नेपालकै प्रहरीलाई कतै छैन, मैले स्पष्ट भने। फेरि हामी मानव अधिकारप्रति प्रतिबद्ध छौँ र नेपालमा रुल अफ ल प्रिभेल गर्छ। यहाँ पुलिस स्टेट छैन, मैले यहाँलाई स्मरण गराउन चाहेँ। यो चाहिँ बाध्यात्मक अवस्था थियो। मैले तपाईँलाई अघिको प्रसङ्गमा फेरि उल्लेख गर्न चाहेँ, एउटा निर्दोष निरपराध 11 वर्षको बच्चा मारिएको छ र मार्ने मान्छेहरू फायर आर्म्स भनेको हात हतियार लोडेड पिस्तोल सहित घुमिरहेका छन् र हाम्रो सिभिलमा खटिएको टोलीहरूले उसलाई ए हामी प्रति सरेन्डर गर भनेर भन्दा भन्दै पनि उनीहरू उल्टो हामीमाथि जाइलागेका छन् भने यो अवस्था भनेको कानुनी रूपमा नै हतियार प्रयोग गर्न सक्ने अवस्था हो र हामीले कानुनकै तहतमा रहेर यो एक्सन गरेका छौँ। मान्छे मार्नुलाई प्रहरीले कहिले पनि सफलताको रूपमा लिँदैन। हेर्नुहोस्, यो के हो त? एकदमै अन्तिम विकल्प हो र सेल्फ डिफेन्समा मात्रै के गरेका छ त भन्दा प्रहरीले हतियार चलाएको छ। र यसमा मैले यहाँलाई अघिदेखि नै भनिरहेको छु, हामीसँग पर्याप्त आधारहरू के छन् भने उसमाथि हामीले कारबाही नगरेको थियो भने हाम्रो अफिसरहरू मर्न सक्ने पर्याप्त कारण थियो।
अब हेर्नुहोस् है, यहाँनिर यी यस्ता घटनाहरूको हामीसँग चाङ छ विगतलाई हेर्ने हो भने पीडित पक्षले अझैसम्म पनि कतिपय मुद्दाहरू सम्बोधन हुन नसकेको, अझैसम्म पनि त्यसको उचित सम्बोधन नभएको कारणले गर्दाखेरि लामो समय अदालत, प्रहरी स्टेसन धाउनु परेको अवस्था छ।
हजुर हजुर,
केही बेर फेरि यही घटनामा म रहन चाहे। जस्तो अब अहिले निशानको अपहरण र हत्याको यो घटना, त्यसपछि प्रहरीले गरेको इन्काउन्टर, त्यसपछि मुख्य र गम्भीर प्रश्न हो निशान खड्काको परिवारले पाउने राहत, उनीहरूले पाउने न्याय। अब त्यसको लागि प्रहरीको आगामी कदम के हुन्छ र यसले कहिलेसम्म छिटोभन्दा छिटो रिजल्ट दिन्छ त? रिजल्ट हो जनताले चाहने त।
जस्तो तपाईँले भर्खरै प्रयोग गर्नुभएको न्याय भन्ने शब्द चाहिँ हाम्रो क्रिमिनल जस्टिस सिस्टम भन्छौँ त्यसलाई समग्रमा बुझ्दाखेरि त्यसमा तीनटा पिलरले काम गर्छ। एउटा अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी, त्यसपछि अभियोजन गर्ने निकाय हामी जसलाई महान्यायाधिवक्ताको कार्यालय भन्छौँ र जिल्लामा सरकारी वकिल भनेर बुझिन्छ। अर्को चाहिँ न्याय निरूपण गर्ने निकाय जसलाई हामी सुरु अदालत अथवा जिल्ला अदालत भन्छौँ, कतिपय प्रसङ्गमा त्यो विशेष अदालत पनि हुन सक्छ। अब म चाहिँ यहाँ पुलिसको रिप्रेजेन्टेटिभको रूपमा आएको छु र म पुलिसको पर्सपेक्टिभबाट के भन्छु भने हाम्रा अधिकांश मुद्दाहरूमा जब अभियुक्त पक्राउ पर्छन् त्यसपछि अनुसन्धान गर्ने म्याद भनेको 25 दिनको हुन्छ।
एकदम
हामी 25 दिनमा त्यो केस फाइल सरकारी वकिलको कार्यालयमा बुझाउँछौँ। यहाँ यो कुरोमा जानकार हुनुहुन्छ होला, तर मैले आम नागरिकलाई एड्रेस गर्ने किसिमले पनि यो भनिरहेको छु।
एकदमै।
भनेको हामीसँग अनुसन्धान गर्ने वैधानिक समय भनेको 25 दिन हो, स्पेसल मुद्दाहरू बाहेकको केसमा भनिरहेको छु। 25 दिनभित्र हामी के गर्छौँ? सबुत सङ्कलन गर्छौँ, अभियुक्तको बयान लिन्छौँ, सबुतहरूको इन्टरप्रिटेसन गर्छौँ र त्यो कागज सरकारी वकिलको कार्यालयमा अभियोजनको निम्ति पठाउँछौँ।
त्यसपछि त्यो अर्को निकायको जिम्मेवारी हुन्छ,
हो, अभियोजन गर्ने काम सरकारी वकिलको कार्यालयको हो र उहाँहरूले अभियोजन सहित त्यो कहाँ लिएर जानुहुन्छ त भन्दा हाम्रो जिल्ला अदालतमा लिएर जानुहुन्छ। त्यसकारण न्याय पाउनको निम्ति यो तीनटा कम्पोनेन्टको के हुन्छ त भन्दा ठुलो रोल हुन्छ। हामी हाम्रो रोलमा क्लियर छौँ र अहिलेसम्म हामी 25 दिनभित्रै मुद्दा बुझाइरहेकै स्थितिमा छौँ। अब मैले फेरि अरू निकायलाई दोष दिइरहेको छुइनँ, उहाँहरूको पनि आफ्नो बाध्यता होला, आफ्नो हो त्यो काम चाहिँ हामीले गरिरहेछौँ, हुनुपर्छ र हुन्छ।
तर एउटा समन्वयात्मक भूमिका प्रत्येक जिम्मेवार निकायको हुनु पर्यो।
जस्तो यहाँले स्पेसिफिक भन्नुभयो नि, निशान खड्काको परिवारले राहत कहिले पाउँछ भन्ने कुरो, मैले यो अनुसन्धानको क्रममा भएको चिज हो। यसमा प्रमुख अभियुक्तहरू मारिसकेका छन् र उनीहरूको पछि कुनै साथी सङ्गाती छन् भने उनीहरू पनि कानुनको दायरामा आउँछन् र नेपाल प्रहरी पीडित परिवारलाई न्याय दिने कुरामा कतै पनि कन्चुसाई गर्ने पक्षमा छैन।
एकदमै हामी नेपाल प्रहरीको त्यो कामलाई एप्रिसिएट पनि गर्छौँ।
Thank you.
अब कस्तो हुन्छ भने अब फेरि मैले यहाँलाई कसरी जोड्न चाहेँ भने नेपाल प्रहरीले आफ्नो तर्फबाट 100% दियो, तर कतिपय यस्ता केसहरू हुन्छन् कि माथिल्लो तहमा पुगेपछि त्यो केसहरूको कतिपय कुराहरू पनि बाङ्गिन्छन्, मुद्दा नै अर्कै हदसम्म पुगेको अवस्था पनि हुन्छ। अब यहाँनिर चाहिँ त्यहाँनिर तपाईँहरूले फेरि स्ट्यान्ड लिन सक्ने, यो मुद्दा यो हो भनेर त्यो गर्न सक्ने व्यवस्था चाहिँ छ कि छैन हाम्रो कानुनमा?
हेर्नुहोस्, मैले यहाँलाई अपराधकै सम्बन्धमा फेरि बोल्न चाहेँ। जस्तो प्रहरी प्रधान कार्यालय भनेको नेपाल प्रहरीको सबैभन्दा एपेक्स बडी हो
किनभने त्यहाँनिर प्रहरीलाई पनि चित्त दुखाइ हुन्छ नि एक किसिमको।
होइन? जस्तो प्रहरीको तर्फबाट मुद्दा अनुसन्धानमा कुनै पनि प्रकारको लापरवाही भएछ भने उनीहरूलाई हामीले विभागीय कारवाही गर्छौँ। मैले यहाँलाई दृष्टान्तको रूपमा भन्नुपर्दाखेरि जस्तो दरबार मार्गको केसमा जबरजस्ती करनीमा मिलापत्र जस्ता कामहरू हुन थाले भनेपछि हामीले तत्काल त्यहाँका अफिसरहरूलाई निलम्बन गरेका छौँ र विभागीय कारवाही गरेका छौँ। सुनसरीकै केस हेर्नुहोस्, सुनसरीको जिल्ला कमान्ड गरिरहेका मान्छे समेत कारवाहीको दायरामा आउनु भएको छ अधिकृतहरू। त्यसकारण नेपाल प्रहरी चाहिँ आम नागरिकहरूको फियर ट्रायलमा कुनै पनि प्रकारको लापरवाही हुनुपर्छ भन्ने मान्दैन र त्यो कुनै पनि अपराध अनुसन्धानमा कुनै पनि प्रकारको प्रभाव दबावलाई स्वीकार गर्ने पक्षमा छैन। हामी एभिडेन्स ओरिएन्टेड इन्भेस्टिगेसन गर्छौँ र ती एभिडेन्स ओरिएन्टेड इन्भेस्टिगेसनलाई चाहिँ दबाव र प्रभावले छेक्दैन।
प्रहरी नेपाल प्रहरीभित्र पनि कुनै किसिमको दबाव आउनु, हस्तक्षेप आउनु भएन र यहाँहरूले पनि जुन मुद्दाहरू छन् त्यो मुद्दाहरूमा पछि अब जस्तो मैले वास्तवमा बुझ्न चाहेको चाहिँ के भने यहाँहरूको हातबाट त्यो मुद्दा गइसकेपछि यहाँहरूले त 100% दिनुभयो, तर सम्बन्धित अन्य निकाय जुन समन्वयकारी निकाय छन्, यहाँले भन्नुभयो अन्य तीनवटा मुख्य निकाय, समन्वयकारी निकायले चाहिँ नि चुस्त दुरुस्त काम गर्न सकेन भने त्यहाँनिर यहाँहरूले फेरि कुनै किसिमले स्ट्यान्ड लिने, पीडितको पक्षबाट कुनै पहल गर्न सक्ने त्यस किसिमको कानुनी दायरा रहन्छ कि रहँदैन नेपाल प्रहरी?
जस्तो मैले यहाँलाई निवेदन गरेँ त नेपाल प्रहरी इमान्दार छ भनेर मैले पटक पटक भनिरहेको छु।
एकदम
मेरो मतलब अरू निकाय गैर जिम्मेवार छन् भन्नु खोजेकै होइन, उहाँहरू पनि उत्तिकै इमान्दार हुनुहुन्छ। र मैले निवेदन गर्न खोजेको कुरो चाहिँ अर्को के पनि हो भने, जस्तो हामीले मिसेल बनाउँछौँ, अनुसन्धानको फाइल बनाउँछौँ, त्यसैलाई आधार बनाएर नै सरकारी वकिलको कार्यालयले चार्जसिट बनाएर अदालत समक्ष लैजाने हो। त्यसकारण तपाईँले स्पष्ट रूपमा सबुत सङ्कलन गरिदिनु भएको छ, स्पष्ट रूपमा दोषी इङ्गित गरिरहनु भएको छ भने त्यो अवस्थामा सरकारी वकिलज्यूहरूले गैर व्यावसायिक कार्य गर्ने काम गर्नुहुन्न। म उहाँहरूप्रति विश्वस्त छु। मेरो जिल्लामा बसेको अनुभवले पनि के भन्छ भने उहाँहरू पनि त्यत्तिकै व्यावसायिक हुनुहुन्छ, उहाँहरू पनि विवेकसम्मत हुनुहुन्छ र उहाँहरूले आम नागरिकले पाउने न्यायमा सहयोगै गर्नु भएको छ, त्यसमा दायाँ बायाँ छैन।
यहाँहरू त अब आफ्नो काम 100% गर्नुभएको छ, त्यो हिसाबले विश्वस्त हुने ठाउँ पनि होला, त्यो स्वाभाविक पनि हो। तर आम सर्वसाधारणको गुनासोलाई हेर्दाखेरि, दैनिक घटेका घटनालाई हेर्दाखेरि उहाँहरूले दिनहुँ त्यहाँ धाउनु परेका शास्ति हामीले देखेका छौँ, कतिपय रिपोर्टिङ हामीले गरेका छौँ। त्यो कारणले गर्दा पनि यो प्रश्न म यहाँलाई राख्न बाध्य हुन्छु। अब भदौ 1 गतेबाट फौजदारी संहिता ऐन लागू हुँदैछ, अब त्यसको कार्यान्वयनमा चाहिँ नेपाल प्रहरीको भूमिका कस्तो रहन्छ?
हजुर हेर्नुहोस्, भदौ 1 गतेदेखि हामीले अहिले प्रचलनमा रहेको मुलुकी ऐन 2020लाई रिप्लेस गर्ने गरेर फौजदारी अपराधका 3-4वटा संहिताहरू परिवर्तन गरेका छौँ। म देवानीको प्रसङ्गमा जान्न, किन भन्दा देवानी मुद्दाहरू प्रहरीले हेर्ने मुद्दाहरू होइनन्। त्यसको निम्ति सबैभन्दा पहिलो हाम्रो कोसिस भनेको चाहिँ हाम्रो म्यान पावरलाई त्यो संहितासँग कम्प्याटिबल हुने गरेर ट्रेन गर्नु पर्यो, पहिलो चिज। त्यो चिज हामीले गरिरहेछौँ। भनेको हाम्रो जस्तो नीतिगत लेभलमा बस्ने मान्छेलाई पनि पहिला त्यो कुरोको त जानकारी हुनु पर्यो नि। त्यसकारण नीतिगत लेभलमा बसेको मान्छेको निम्ति कसरी हामीले त्यो पोलिसी बनाएको छौँ भन्ने अध्ययनहरू गराइरहेछौँ। त्यसपछि अनुसन्धानको क्रममा खटिनुपर्ने टोलीलाई त झन् प्र्याक्टिकल नलेजै चाहियो। त्यसकारण प्रहरी प्रधान कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान भन्छौँ, हाम्रो ट्रेनिङ इन्स्टिच्युट छ। त्यसपछि हाम्रो ट्रेनिङ डाइरेक्टोरेट भन्छौँ, जसले ट्रेनिङहरू कन्डक्ट गर्छ। हामीले सातै प्रदेश 77 जिल्लामा त्यो म्यान पावर अहिले हामीले बनाइसकेका छौँ र भदौ 1 गतेदेखि यो संहिता लागू गर्नलाई हामीलाई खासै अप्ठ्यारो छैन। तर अर्को कुरो मैले यहाँलाई साधन स्रोतको बारेमा चाहिँ केही भन्नै पर्छ, किन भन्दा अहिले आएको संहिता भनेको एकदम आधुनिक छ। त्यसमा कतिपय IT प्रवृत्ति मैत्री कुराहरूलाई पनि राखिएका छन्। जस्तो मैले यहाँलाई त्यहाँ भिडियो कन्फरेन्सिङको कुराहरू छ, अभियुक्तहरू सिधै अदालत नगइकन त्यस्तो घटना विशेषले अप्ठ्यारो छ भने उसले त्यहीँ प्रहरी कार्यालयबाटै भिडियो कन्फरेन्सिङबाट नै के गर्न सक्छ त भन्दा अदालत समक्ष बयान दिन सक्ने स्थिति छ, अदालतमै उपस्थिति नहुनुपर्ने स्थिति छ। यी लगायतका चिजहरूलाई समेट्नको निम्ति चाहिँ हामीसँग साधन स्रोत पनि हुनुपर्छ। त्यो जुगाडको निम्ति पनि हामीले कोसिस गरिरहेछौँ र हामीसँग उपलब्ध साधन स्रोतलाई म्याक्सिमाइज युटिलाइज गरेर नेपाल सरकारले लिएको यो नीतिलाई हामी कार्यान्वयन गर्नको निम्ति एकदमै प्रतिबद्ध छौँ।
अब नेपाल प्रहरीको प्रवक्ताको हैसियतबाट यहाँले यसरी यो कुर्सीमा बसेर बोलिरहँदाखेरि हामीलाई पनि साँच्चीकै सुरक्षाको ल है हामी सुरक्षित छौँ भन्ने त्यो किसिमले प्रत्याभूत हुन्छ कुरा सुन्दा। तर म आफू पनि आम सर्वसाधारण, म आफू पनि आम जनतामा गनिन्छु। दिन प्रतिदिन यस्ता घटनाहरू दोहोरिँदाखेरि जुन सशङ्का चाहिँ आम सर्वसाधारणले पहिले नेपाल प्रहरीमा गर्थे, धेरैवटा यस्ता घटनाहरूमा नेपाल प्रहरी स्वयं संलग्न भएको पुष्टि भएको छ, कारबाही पनि भएका छन्, कति यस्ता घटनाहरू छन्।
छन्।
अब अहिले त्यो अवस्था चाहिँ कस्तो छ?
अनि मैले यहाँलाई भने जस्तो हामी सुधार उन्मुख छौँ र सङ्गठनको चरित्र चाहिँ के हुँदो रहेछ भने यसमा रेडिकल चेन्जेस हुँदो रहेछ। मैले म्यानेजमेन्टको किताबहरू पढ्दाखेरि पाइन्छ सङ्गठनहरू चाहिँ रिफर्म हुन्छ। अब हामीले हेर्नुपर्ने चाहिँ नेपाल प्रहरीको रिफर्मको स्पिड के हो भन्ने कुरो हो। मैले कन्टेम्पोररी अरू अर्गनाइजेसन भन्दा नेपाल प्रहरीको रिफर्मको स्पिड चाहिँ राम्रो छ भन्छु, हैन? मैले यहाँलाई जस्तो यहाँले प्रहरीकै संलग्नतामा हुने अपराधहरू भन्नुभयो, हामीसँग 75,000को सङ्ख्यामा प्रहरी कर्मचारीहरू छन्। प्रहरी कर्मचारीभित्र पनि राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, त्यो म स्वीकार्छु। नराम्रा मान्छेहरू दण्डित हुन्छन् र नराम्रा काम गर्ने मान्छेहरू क्रमशः प्रहरी सङ्गठनबाट फालिन्छन्, त्यो क्रममा हामी छौँ। र मैले यहाँलाई निवेदन गर्नुपर्ने अर्को पक्ष चाहिँ
यहाँनिर चाहिँ मैले यहाँलाई सोध्न मिल्छ, जस्तो यहाँहरूले कारबाहीमा प्रहरी प्रशासनलाई चुस्त दुरुस्त बनाउनको लागि, आम जनतालाई सुरक्षाको प्रत्याभूति दिनको लागि त 100% दिइरहनु भएको छ, तर आफ्नै प्रशासनभित्र प्रशासनिक संरचनालाई मजबुत बनाउन चाहिँ कस्तो कतिको,
जस्तो अब प्रहरीको संलग्नतामा हुने अपराधहरूको निम्ति हेर्नको निम्ति प्रहरी प्रधान कार्यालय जहाँ म अहिले कार्यरत छु, प्रहरी महानिरीक्षकको सचिवालय भन्छ, हामी त्यसलाई आइजिपी सेक्रेटेरिएट भन्छौँ। त्यसको प्रत्यक्ष मातहतमा चाहिँ हामीसँग सुपरिवेक्षण तथा निरीक्षण महाशाखा भन्ने हुन्छ। त्योसँग चाहिँ उजुरी छानबिन निकाय भन्ने एउटा स्पेसल फर्स्ट क्लास अफिसरको कमान्डमा एउटा टिम नै बस्छ। त्यो टिमले के गर्छ त भन्दा आएका सबै गुनासोहरू हेर्छ। म तपाईँलाई भनौँ, गत वर्ष हामीले 600 भन्दा बेसी प्रहरी कर्मचारीहरूलाई विभागीय कारवाही गरेका छौँ विभिन्न दर्जामा। तपाईँले फेरि मलाई तल्लो दर्जालाई मात्रै गरिस् भन्नु होला, होइन। हामीसँग प्रहरी प्रधान कार्यालयको प्रथम श्रेणीमा रहेका मान्छेहरू पनि कारवाहीको दायरामा आएका छौँ। हामी कानुन कार्यान्वयन गर्ने निकाय हौँ र हामी भित्रै, त्यही त हामी भित्रै कसैले कानुन मिच्न पाउनुपर्छ भन्ने रियायत दिन सकिन्न।
तर झन्झट झमेला चाहिँ धेरै हुन्छ है त्यहाँनिर।
हेर्नुहोस्, प्रहरी कर्मचारीहरू पनि कारवाहीको दायरामा आछन्, हामी कारवाही गरिरहेछौँ।
अब प्रशासनमाथि राजनीति चाहिँ कति हाबी हुन्छ?
अब मलाई सोध्नुहुन्छ भने नेपाल प्रहरीमा त्यो चाहिँ मैले देख्दिनँ। तपाईँलाई मेरो कन्फिडेन्स अनौठो लाग्यो होला, यसले अर्कै जवाफ दिन्छ भन्ने पनि लागिरह होला।
होइन, हामीले त्यस्ता कतिवटा दृष्टान्त देखेका छौँ नि त
मैले हजुर, जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के हो भने कुनै इन्डिभिजुअल अफिसरहरू कुनै प्रसङ्गमा मिसकोट पनि भयो होलान् अथवा मिसगाइडेड पनि भयो होलान्, त्यो भनेको सङ्गठनको आम चरित्र होइन, त्यो स्पेसिफिक अफिसरको चरित्र हो।
व्यक्तिको चरित्र।
त्यसकारण त्यो एउटा प्रतिनिधि घटनालाई समग्र सङ्गठनको चरित्रसँग जोडेर हेर्दिँदा चाहिँ मैले पटक पटक भन्ने गरेको छु, 18 घन्टा ड्युटी गरिरहेको प्रहरी जवानको निम्ति चाहिँ अन्याय हुन्छ।
अब यहाँले जुन कन्फिडेन्सका साथ बताइरहनु भएको छ प्रहरी संरचना, प्रहरी प्रशासनका कुराहरू, आशा गरौँ त्यसरी नै नेपाल प्रहरीले काम गरोस्, आम सर्वसाधारणले सुरक्षाको प्रतिभूति गर्न पाउन्। अब यहाँनिर देश यति बेला सङ्घीय संरचनामा गएको छ, हामी सबै जस्ता प्रशासनिक निकायहरू पुनर्संरचनाको चरणमा छौँ।
हजुर,
नेपाल प्रहरीको संरचना पनि गठन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ, महत्त्वपूर्ण कदम छ। यसलाई चाहिँ नि नेपाल प्रहरीले कसरी लिएको छ?
हामी युनिटरी सिस्टमबाट फेडरल सिस्टममा रूपान्तरण भइरहेछौँ अनि नेपाल प्रहरीसँग फेडरल सिस्टममा रहेको पहिला कुनै पनि अनुभव छैन।
एकदम।
त्यसकारण रूपान्तरण गर्नको निम्ति हामीले अभियसली बढी गृह कार्य गर्नुपर्ने नै हुन्छ। अहिलेको प्रसङ्गमा चाहिँ हामी गृह मन्त्रालय मातहत छौँ र हाम्रो रूपान्तरणमा चाहिँ के हुन्छ त भन्दा तालुक गृह मन्त्रालयको पनि सरोकार हुन्छ। त्यसकारण हाम्रो रूपान्तरणको क्रम अहिले हेर्नुहुन्छ भने हामीले प्रदेशसम्म डिआइजी साहबको कमान्डमा रहने गरेर प्रदेश प्रहरी स्थापना गरेका छौँ र जिल्ला प्रहरी कार्यालयहरू सबै प्रदेश प्रहरीको कमान्डमा हुन्छ र केन्द्रीय संरचना अन्तर्गत प्रहरी प्रधान कार्यालयको सेटेलाइट युनिटको रूपमा चाहिँ हामीले सङ्घीय प्रहरी इकाइ कार्यालय भनेर प्रहरी वरिष्ठ उपरक्षकको कमान्डमा रहने गरी बनाएको छौँ र अहिलेसम्मको संरचनागत व्यवस्थापन चाहिँ हामीले त्यसरी गरिरहेछौँ। तर हामी यसको सबैभन्दा महत्त्वपूर्ण पाटो सङ्घीय प्रहरी ऐन चाहिँ के गरिरहेछौँ त भन्दा पर्खेर बसिरहेछौँ। त्यो आएपछि यसले अझ सही सेप पाउँछ भन्ने हामीलाई लाग्छ।
अब जस्तो अब प्रादेशिक प्रहरीलाई कति किसिमको दायरा दिने, कुन किसिमका जिम्मेवारी दिने भन्ने सवालहरू पनि एकातिर छन्। अब राजनीतिक संरचना फेरिएपछि राजनीतिक संरचना जुन संघीय संरचनामा गएको छ त्यहाँनिर थुप्रै विवादहरू कायम छन्। अब त्यो चाहिँ न्यायिक संरचनामा चाहिँ हुन भएन, किनभने राजनीतिक संरचनामा देखिएका विवाद त्यो अकाट्य छ, त्यो विगतदेखि चल्दै आएको हुन त नभए राम्रो, तर टुङ्गिन नसक्ने जस्तै देखिएको छ नेपालको राजनीतिक संरचनालाई हेर्ने हो भने। तर न्यायिक संरचना भनेको एउटा संवेदनशील अङ्ग हो, जिम्मेवार अङ्ग हो। त्यसमा चाहिँ यो संघीय संरचना फेरिएको संरचनामा गएपछि विवाद देखिनु हुँदैन, त्यसमा कतिको यहाँ जिम्मेवार हुनुहुन्छ?
जस्तो हामी शान्ति सुरक्षासँग सम्बन्धित छौँ, कुनै पनि विवाद अल्टिमेटली जाने चाहिँ के हो त भन्दा शान्ति सुरक्षासँग सम्बन्धित कुरै हो। जेसुकै केस भए पनि मान्छे सडकमा आएर आन्दोलन गर्नु थाल्नुभयो भने प्रहरी त्यहाँ खटिनै पर्छ। त्यसकारण कुनै पनि विवादलाई तपाईँले टिपिकल्ली यो विषय हो, यो विषय हो भनेर छुट्याउन सक्नुहुन्छ, तर त्यसले प्रभाव पार्ने चाहिँ शान्ति सुरक्षा नै रहेछ। र शान्ति सुरक्षा चाहिँ नेपाल प्रहरीको प्रत्यक्ष सरोकारको विषय भएर हाम्रो चाहिँ के हुन्छ त भन्दा त्यसमा सरोकार हुनु जरुरी नै छ। मैले देखेको
जस्तो कारबाहीलाई त्यसले खलबल्याउने केही आँच लुट्ने किसिमका
जस्तो मैले अब अलिकति स्पष्टै भन्दाखेरि नेपालको संविधानले चाहिँ के भन्यो त भन्दा सङ्घीय प्रहरी ऐन र प्रादेशिक प्रहरी ऐनको बीचमा कुनै पनि प्रकारको विवाद जन्मियो भने प्रेरोगेटिभ राइट चाहिँ कुनमा छ त भन्दा बाजिएको हदसम्म सङ्घीय प्रहरी ऐन प्रिभेल गर्छ भनेर लेखियो। मैले यहाँलाई निवेदन गर्न खोजेको त्यसकारण प्रदेशमा बनिने प्रदेश प्रहरी ऐन सङ्घीय प्रहरी ऐनसँग बाजियो भने सङ्घीय प्रहरी ऐन नै प्रिभेल गर्ने भएर अब हामी एउटा सिस्टमबाट अर्को सिस्टममा रूपान्तरण भएको छौँ। त्यो हामीले जतिसुकै आशा गरे पनि स्मुथ हुन सक्ने सम्भावना कमै हुन्छ, किन भन्दा त्यसमा बम्पहरू त हुन्छ। प्रशासनिक कौशलता भनेकै के हो त भन्दा त्यो बम्पलाई कति सके कम गर्नु नै हो। त्यसमा पुलिस हेडक्वार्टर्स क्रियाशील छ। मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, हामी के गरिरहेछौँ त भन्दा सङ्घीय प्रहरी ऐनलाई पर्खिरहेछौँ र पनि ऐन आउनुभन्दा अघि पनि हामीले रूपान्तरण गर्न सकिने सबै प्रक्रियाहरूलाई रूपान्तरण गरिरहेकै छौँ र त्यसमा हाम्रो एउटा युनिटै छ, हामी त्यसलाई रिसर्च एन्ड प्लानिङ डाइरेक्टोरेट भन्छौँ। त्यसले चाहिँ फोकस्ड भएर यसलाई हेरिरहेकै छ।
भनेपछि भोलिका दिनमा यदि संरचना बनाउने कुरामा नै अलिकति केही विवादहरू आयो भने पनि त्यसले न्यायको क्षेत्रमा, जनतालाई दिने सेवाको क्षेत्रमा चाहिँ कति पनि प्रभाव पार्दैन।
होइन, नयाँ संरचना बन्नु भनेको त नागरिकको हक हितमा बन्नुपर्ने हो नि त। त्यसकारण हामी नयाँ संरचनाप्रति आशावादी हुनुपर्छ, त्यसलाई शङ्काको घेराले हेर्नुहुन्न भन्ने मेरो यहाँसँग आग्रह मात्रै हो।
जस्तो संरचनाकै विवादले गर्दाखेरि राजनीतिक गतिविधि, राजनीतिक गतिरोध आउने सम्मका कुराहरू हुन्छन्, त्यो चाहिँ न्यायिक क्षेत्रमा नहोला हामी आशा गरौँ।
एकदम यहाँको आशा जायज छ।
अब बलात्कार, हत्या, अपहरण जस्ता घटनाहरू न्यूनीकरणको लागि यहाँले लामो समय कार्यक्षेत्रमा कार्यरत हुनुहुन्छ, के देख्नु भएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो पनि हाम्रो नेपाली समाजमा चाहिँ के गर्नु आवश्यक छ आम सर्वसाधारणले पनि?
म जस्तो यहाँले बलात्कार भन्नुभयो, कानुनी भाषामा हामी यसलाई जबरजस्ती करनी भन्छौँ। यसका डिफ्रेन्ट पाटाहरू छन्, हेर्नुहोस् है। जस्तो तपाईँले पीडित हेर्नुभयो भने माइनरहरू पीडित देखिन्छन्, भने बालबालिकाहरू नै पीडित भएको देखिन्छ। किन भन्दा उनीहरू असहाय हुन्छन् र उनीहरूले चाहिँ प्रतिकार गर्न सक्दैनन्, त्यसकारण they are always vulnerable. मैले यहाँलाई निवेदन गर्न खोजेको। अर्को कुरो जबरजस्ती करनीमा के छ त भन्दा पीडित र अभियुक्तको बिचमा एक प्रकारको सम्बन्ध देखिन्छ। कतिपय प्रसङ्गमा परिवारकै सदस्यहरूको इन्भल्भमेन्ट देखिन्छ। म यहाँ पुरुषको हैसियतले बोलिरहेको छु र मलाई यसो भन्दाखेरि अलिअलि अप्ठ्यारो पनि लागिरहेछ। बाउले नै छोरीलाई जबरजस्ती करनी गरेका घटनाहरू पनि हामीसँग छन्, होइन?
प्रशस्तै छन्।
अब बाउले छोरीलाई जबरजस्ती करनी गर्न सक्ने अवस्थामा पुलिसलाई इन्टरभेन गर्नको निम्ति जुन स्पेस आवश्यक पर्छ नि, त्यो स्पेस न्यारो हुन्छ। मैले बुझाउन सकिसकिनँ, न्यारो हुन्छ रोक्नको निम्ति, होइन? अब जबरजस्ती करनी भइसकेपछि अनुसन्धानको पाटोमा त we are very much हो छैनन्, त्यो बेलामा प्रहरीको भूमिका चाहिँ जटिल हुन्छ र गाह्रो हुन्छ।
तर घरभित्रै जहाँ युवती सुरक्षित छैनन् त्यो बेलामा चाहिँ नि तपाईँहरूको भूमिका न्यारो एकदम।
त्यसकारण मैले यहाँहरू समक्ष र आम नागरिक समक्ष निवेदन गर्नुपर्ने चिज चाहिँ के हो भने बालबालिकाहरूलाई प्यारेन्टियल गाइडेन्स चाहिँ अलि बेसी चाहिन्छ कि अबका दिनहरूमा। किनभने अब स्काई is no limit भन्छ, तपाईँ जुनसुकै चिजहरूमा एक्सेस गर्न सकिरहनु भएको छ। म हिजोको प्रसङ्ग तपाईँलाई सुनाऊ। मसँग 12 वर्षको मेरो छोरी छ। उसले मलाई क्वेसन के गर्यो भने what is rape papa भन्यो। It's a amazing question and difficult to answer to her. मैले यहाँलाई फ्याक्ट मेरै घरमा भएको कुरो भने। मैले उसलाई के भने, do you know sexual relation? I don't know. मैले उसलाई के भने भन्दा वयस्क पुरुष र वयस्क महिला बीच बच्चा जन्माउनको निम्ति गरिने क्रियालाई सेक्सुअल रिलेसन भन्छ। त्यो सहमतिमा भयो भने it's okay, त्यो जबरजस्ती भयो भने त्यसलाई रेप भनिन्छ भनेर बुझाएँ। मैले मेरो छोरीलाई बुझाएको कुरो। तर सबै बुवाहरूले, मैले यहाँलाई म आउँदैछु, सबै बुवाहरूले छोरीलाई त्यति सजिलो एन्सर गर्न नसक्नु होला।
यहाँ त आफू नेपाल प्रहरीमा हुनुहुन्थ्यो, यहाँलाई बुझाउन सजिलो भयो एकदम।
छोरीहरूले त्यसपछि के गर्छ त भन्दा गुगलमा गएर रेप के हो भनेर सर्च गर्छ।
यस,
अब उसले त्यो बेलामा बाउले दिएको जस्तो लिमिटेड जवाब त पाउँदैन नि त।
पाउँदैन।
He got everything over there. यसले के भयो त भन्दा इमेच्योर माइन्डमा एडल्ट साइट भिजिट गर्दाखेरि उनीहरूमा क्युरियोसिटी हुन्छ र they are experimental. यसले पनि के गरिरहेछ त भन्दा अहिले समाजमा एउटा समस्या ल्याइरहेछ। अर्को मैले साहसी महिलाहरूको यो फोरममा कदर गर्नै पर्छ। जो मान्छेले जबरजस्ती करनी बेहोर्नु भएको छ त्यो सामाजिक कलङ्क भन्ने पनि मान्नुहुन्छ, तर साहसका साथ बाहिर आउनु भएको छ। They have a courage, होइन, मैले they have a courage come to the police station and report.
ताकि भोलि यस्ता घटना नदोहोरिउन्।
I salute them. मैले यहाँलाई निवेदन गरेँ। यस्ता महिलाहरूको कारण पनि के छ त भन्दा रजिस्टर्ड केसहरू बढ्या छ। मैले तपाईँलाई फेरि पनि भने, तर यो भनेको चाहिँ हो, यो भनेको चाहिँ पोजिटिभ के हो त भन्दा ओरिएन्टेसन हो समाजको।
जुन अनुपातको कुरा हामीले पहिले गर्यौं,
यस्तो कुरोहरू आउनुपर्छ। तपाईँले देख्नुहुन्छ दिल्लीमा निर्भया अपहरण के अरे रेप केस भएपछि त्यहाँ 40 to 50% रेपको रजिस्ट्रेसनै बढ्यो क्या। त्यसकारण मैले यसलाई त्यति धेरै समाजमा लुक्नुभन्दा त हामी बाहिर आउनु राम्रो हो।
बाहिर आएकै राम्रो।
त्यसले मलाई के गर्छ, पुलिसलाई के गर्छ भन्दा अब यसलाई ट्याकल गर्ने के हो त भन्ने एउटा प्लान गर्न सजिलो गर्छ। र अभियुक्तहरू कटघरामा आइसकेपछि सर्टेन इयर चाहिँ यो बढ्ला, तर फेरि के हुन्छ त भन्दा यो घट्छ। त्यसकारण मैले के गरिरहेको छु त भन्दा आम नागरिकहरूलाई अपिल के गरिरहेको छु भने यस्तो चिजहरू नलुकाउनुहोस्, कम आउट। प्रहरी प्रधान कार्यालयले प्रत्येक प्रहरी युनिटलाई के सर्कुलर गरेको छ भने महिलाहरूको अस्मिता भनेको मेलमिलाप गर्ने चिज होइन। You should register that case and investigate deeply, हामीले भनेका छौँ। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भने we are very much serious about rape and violence against the woman.
अब यहाँले पनि म विषयमा आउँदै थिएँ, यहाँले जोडिहाल्नुभयो जस्तो साइबर क्राइमको कुरा छ।
Yes.
अहिले त यति धेरै छ कि यति धेरै छ, सासाना जस्ता देखिन्छन्, यो पनि अपराध हो र जस्तो देखिन्छ, तर त्यसो हुँदा हुँदै त्यसले ठूलो र भयङ्कर रूप लिएको दृष्टान्तहरू हामीसँग छ। अब नेपालको हकमा चाहिँ भर्खरै मात्रै हामी त्यसको ब्युरो बनाउने सोचाइमा छौँ। अब अहिले तत्कालकै लागि ब्युरो बन्ला, राम्रो होला, आशा गरौँ, तर अहिले तत्कालको लागि त्यसलाई नियन्त्रण गर्न के कस्ताहरू उपाय गरिनु आवश्यक छ त?
अनि जस्तो यहाँले हाम्रो ब्युरो चाहिँ हामीले आवश्यकता ठानेर हाम्रै प्रपोजलमा नेपाल सरकारले भर्खरै गठन गर्नको निम्ति अर्थ बजेट पनि हामीलाई प्रदान गरेको छ र हामीलाई दरबन्दी पनि प्राप्त भएको छ। यो भनेर हामी योभन्दा अगाडि साइबर क्राइमको बारेमा अनुसन्धानै गर्दैनथ्यौँ, त्यो होइन। हामीसँग साइबर क्राइम अनुसन्धान गर्नको निम्ति एउटा पिलर सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, जसलाई हामी बोलीचालीको भाषामा CIB भन्छौँ, त्योसँग छ। एउटा चाहिँ के छ त भन्दा हाम्रो अपराध अनुसन्धान महाशाखा भन्छौँ, जो चाहिँ अहिले टेकुमा छ, उसँग पनि साइबर हेर्ने छ। तर सबै जिल्लाहरूमा यो सम्बन्धमा उजुरी दिन सकिन्छ। त्यसकारण मैले यहाँहरू जो साइबर क्राइमबाट पीडित हुनुहुन्छ यहाँहरूलाई एड्रेस गर्न, सम्बोधन गर्न साइबर ब्युरो स्थापना हुन्जेलसम्म पर्खिबस्नु पर्दैन। यहाँहरू CIB जान सक्नुहुन्छ, हाम्रो महाशाखामा जान सक्नुहुन्छ र जिल्ला स्थित हाम्रा कार्यालयहरूमा जान सक्नुहुन्छ। त्यसमा हामी अनुसन्धान गर्छौँ।
त्यो पनि पर्खेर नबसौँ, किनभने साना साना कतिपय यस्ता क्राइमहरू मान्छे आफू पीडित भए पनि लुकाएर बसिरह होइन, यसमा त कुनै रेस्पोन्स आउँदैन कि भनेर त्यसलाई चाहिँ नि रिपोर्ट गर्न नगएको धेरै हुन्छ।
यस,
त्यसपछि त्यो बढ्दै गएर त्यसले भयङ्कर
तर म साइबर क्राइमको बारेमा अभिभावकको दायित्व बारेमा पनि अलिकति कुरा गरौँ। मैले पुलिस पर्सपेक्टिभबाट मात्रै भन्दै, हामी सामान्यतया एउटा हैसियत राख्छौँ र बालबालिकाले मलाई ल्यापटप चाहियो भने पनि ल्यापटप किनिदिन्छौँ।
एकदमै
We damn care about what they are seeing in laptop. उहाँहरूले ल्यापटपमा के गरेर हेरिरहनु भएको छ थाहा छैन। मेरो आम अभिभावकहरूलाई के कुरो निवेदन छ भने तपाईँ ल्यापटप किनिदिनुहोस्, तर बालबच्चाहरूले ल्यापटपमा के हेरिरहेछन्, come on look at that, त्यो पनि हेरिदिनुहोस्। सकिन्छ तपाईँ प्राइभेसीलाई त्यति ध्यान दिनुहुन्न र सेक्युरिटीलाई प्रायोरिटीमा राख्नुहुन्छ भने why not share password. मैले फेरि पनि मेरै घरको प्रसङ्ग उल्लेख गरेँ। मेरो बुढी, मेरो छोरी र म एउटै आइक्लाउड चलाउँछौँ। मैले के हेरेँ भन्ने मेरो छोरीलाई थाहा हुन्छ, मेरो छोरीले के हेऱ्यो भन्ने मेरो बुढीलाई थाहा हुन्छ। मलाई पनि अनुशासित हुन बाध्य बनाउँछ, किन भन्दा मैले गलत चिज हेऱ्यो भने मेरो छोरीले थाहा पाउँछ नि त। Let make home like this, क्या घरलाई घर बनाऊ, त्यसलाई बिल्डिङ मात्रै नबनाऊ। मेरो यहाँहरूसँग आग्रह र आम नागरिकसँग पनि आग्रह।
निकायको मात्रै मुख ताक्नु पनि परेन, त्यो भयो भने आफैले आफ्नो घरलाई सुरक्षित बनाउन सकियो।
हजुर हजुर, यहाँ कस्तो देखिन्छ भने हेर्नुहोस्, टिनेजर्स बच्चाहरू, अब म त त्यसलाई लभ अफेयर्स पनि भन्दिनँ, एफेक्सनेसन मात्रै भन्छु, त्यो एजमा सबैलाई हुन्छ। उहाँहरूलाई के पनि थाहा छैन, उहाँहरूले कम्बाइनली फोटो खिच्नुहुन्छ, त्यो केटोसँग पछि ब्रेकअप हुन्छ, त्यो एउटा समग्र रिलेसन राम्रो भएकोमा खिचेको फोटो उसले फेसबुकमा अपलोड गरिदिन्छ।
हुन्छ, निकै
कम्तीमा बच्चाहरूलाई फोटो त्यसरी नखिच भनेर गार्जियनले सिकाइदियो भने त्यसको निम्ति एक्स्ट्रा केही पनि पर्दैन। मेरो आम नागरिकसँगको निवेदन यो पनि हो।
हुन्छ, धेरै नै महत्त्वपूर्ण कुराहरू यहाँले हामीसँग सेयर गरिदिनु भएको छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much मेरो कुरा राखिदिनु पाउनु भएकोमा। नमस्कार।
दर्शकवृन्द, हामीसँग यतिखेर नेपाल प्रहरीका प्रवक्ता शैलेन्द्र थापा क्षेत्री हुनुहुन्थ्यो। उहाँसँग समग्र यति बेला देखिएको देशको सुरक्षामा चुनौती र धेरै अनुत्तरित प्रश्नहरू यसमा केन्द्रित रहेर आजको इश्यू अफ the डेमा कुराकानी र विषय प्रसङ्गलाई जोड्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। नमस्ते।